Students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 10 को पार्ट 15th video रहेको छ। यो पार्ट 15th र स्पेसल्ली अब यो खुलाएरै भन्नुपर्ने हुन्छ कि यो चाहिँ हाम्रो मससँग सम्बन्धित भिडियो हो। यहाँ चाहिँ हामी बीजीय अभिव्यञ्जकहरूको म.स. पत्ता लगाउनेछौँ। यसरी पत्ता लगाउनेछौँ कि यो भिडियो हेरिसकेपछि तपाईँले अन्य मससँग सम्बन्धित भिडियो हेर्नुपर्ने छैन। तर यस्तो अवस्था हुनका लागि एउटा शर्त भने पक्कै पनि छ मेरो। यसका लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ र कन्सेप्ट एकदम क्लियर हुनुपर्नेछ। भनेको कुराहरूलाई एकदम ध्यानपूर्वक सुनिएको हुनुपर्नेछ। म्याथमा विद्यार्थी जुन नेपालकै सन्दर्भमा एसईको इक्जामको कुरा गर्ने हो भने त्यहाँ अब जति पनि विद्यार्थी फेल भएको हुन्छ, जति पनि विद्यार्थीको नन ग्रेड आएको हुन्छ, त्यसमा धेरै मात्रामा विद्यार्थी फेल हुने भनेको म्याथमा हो। म्याथमा किन फेल हुन्छ भन्दाखेरि अब यसमा केही कुरा फेरि जोड्न चाहे, पास हुने विद्यार्थी हाइएस्ट नम्बर लिएरै पास गरेको हुन्छ हैन, ए प्लस, ए, बी प्लस त्यस्तो मार्कहरू लिएको हुन्छ। तर फेरि जुन विद्यार्थीले नम्बर ल्याउन सकेको हुँदैन त्यो 35 भन्दा मुनि नै रहन्छ कि। अब कारण के त भन्दाखेरि कन्सेप्टको कुरा हो। जब कन्सेप्ट बुझिन्छ त्यहाँ ठुलो नम्बर ल्याउनका लागि, धेरै नम्बर ल्याउनका लागि गाह्रो कुरा होइन। जब कन्सेप्ट नै बुझेको हुँदैन फेरि त्यसमा भनेको थोरै नम्बर ल्याउन पनि सजिलो कुरा होइन। त्यही भएर हामीले सुरुमा कन्सेप्ट एकदम क्लियर हुनुपर्छ अथवा भिडियोलाई एकदम क्लियरली जे भनिएको त्यो सबै कुरालाई एकदम क्लियरली एकदम राम्रोसँग हेर्नु होला सुरुदेखि अन्त्यसम्म। त्यसपछि तपाईँको मससँग सम्बन्धित कुनै पनि भिडियो यो उपरान्त हेर्नुपर्ने छैन। र अर्को कुरा भनेको इक्जाममा हाम्रो बुकमा जे छ, बुकमा जुन क्वेसन छ त्यही क्वेसनलाई टिपेर हाल्ने होइन, हैन। स्पेसल्ली म्याथमेटिक्सको यसमा अब ए स्क्वायरको ठाउँमा यक्स स्क्वायर हाल्न सक्छ, वाइ स्क्वायर हाल्न सक्छ, पी स्क्वायर हाल्न सक्छ। अब त्यसमा त अहिले चाहिँ हामीले जस्ट सारियो मात्रै भने के हुन्छ त, जस्ट सारियो मात्र भने हाम्रो अहिलेको काम त टर्छ, होमवर्क बन्यो हैन। तर यदि कन्सेप्ट क्लियर भएन भने इक्जामको मामलामा हामी फेल हुन्छ। र हाम्रो लक्ष्य भनेको मात्र होमवर्क लेख्ने भन्दा पनि इक्जाममा कसरी राम्रो मार्क ल्याउने भन्ने लक्ष्यको साथ हामीले हेर्नु पर्यो। त्यही भएर एकदम कन्सेप्ट क्लियर हुनका लागि चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ है त। मससँग सम्बन्धित भिडियो रहेको छ। हाम्रो म.स. भन्ने बित्तिकै के हो त? म.स. भन्ने बित्तिकै हामीले यसमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको दुई वा दुईभन्दा बढी हामीलाई अभिव्यञ्जक दिएको हुन्छ। यसमा चाहिँ स्पेसल्ली दुईवटा अभिव्यञ्जकको बारेमा छ। दुईवटा अभिव्यञ्जकहरूमा त्यसमा भएको साझा गुणनखण्डलाई चाहिँ हामी के को रूपमा लेख्छौँ त? मसाको रूपमा लेख्छौँ है। के को? साझा गुणनखण्डलाई चाहिँ मसाको रूपमा लेख्छौँ। अब सिम्पलबाट जानुपर्ने हुन्छ, हामी सिम्पलबाट जान्छौँ, कबाट गर्दै लास्टमा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब यहाँ सुरु गरौँ। सुरुमा छ यसमा फोर यक्स स्क्वायर वाई र यसमा यक्स वाई स्क्वायर लेख्छौँ हामी। पहिलो अभिव्यञ्जक, यो पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक है। यो पहिलो अभिव्यञ्जकमा फोर यक्स स्क्वायर वाई छ, यसलाई टुक्राउनु पर्यो नि गुणनखण्डको रूपमा हैन। यसलाई यो सामान्य तरिकाले यसलाई गुणनखण्डको रूपमा टुक्राइदिन्छौँ। फोर भनेको टू इन्टु टू, यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स र वाईको ठाउँमा वाई नै। त्यसपछि दोस्रो अभिव्यञ्जकलाई पनि टुक्राइदिन्छौँ, यक्स वाई स्क्वायरलाई पनि टुक्राउँदाखेरि यक्स इन्टु वाई इन्टु वाई हुन्छ। अब म.स. भनेको के हो त? साझा गुणनखण्ड हो। म.स. भनेको के हो? साझा गुणनखण्ड। साझा गुणनखण्ड के के छ? यो दुईवटा पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा साझा गुणनखण्ड के के छ त्यो हामीले हेर्नुपर्ने भयो। अब साझा गुणनखण्ड के के छ त हेरौँ है त। साझा गुणनखण्ड एउटा यक्स छ यसमा, यसमा पनि यक्स छ, त्यसपछि यसमा वाई छ, यसमा पनि वाई छ। भनेपछि साझा गुणनखण्ड के रहेछ? यक्स वाई मात्र रहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, एकदम क्लियर छ हैन। त्यसपछि ख नम्बरमा हेरौँ है, ढिला नगरी हामी फटाफट गरिहाल्छौँ। 25 यक्स स्क्वायर वाई क्युब छ र 15 यक्स वाई स्क्वायर छ। पहिलो अभिव्यञ्जकलाई यो 25लाई 5 इन्टु 5 को रूपमा टुक्राइदिन्छौँ, यक्स स्क्वायरलाई यक्स इन्टु यक्स अनि वाई क्युबलाई वाई तिनवटाको रूपमा गुणन गरेर राखिदिन्छौँ। त्यसपछि यसमा दोस्रो अभिव्यञ्जकलाई हेरौँ। अब दोस्रो अभिव्यञ्जक भनेको 15 यक्स वाई स्क्वायर छ।
15 भनेको 3 इन्टु 5 हो इन्टु यक्स, अनि त्यसपछि वाइ स्क्वायर भनेको वाइ इन्टु वाइ। अब साझा गुणनखण्ड के के भयो त भन्दाखेरि मसाको लागि त साझा गुणनखण्ड चाहियो हैन। साझा के के छ त यसमा 5 छ, यसमा पनि 5 छ, यसमा यक्स छ, यसमा पनि यक्स छ, यसमा वाइ दुईटा छ, यसमा पनि वाइ दुईटा छ। भनेपछि साझा के आयो त 5 यक्स वाइ स्क्वायर आयो हैन। 5 into x into y into y गर्दाखेरि 5 यक्स वाइ स्क्वायर चाहिँ हाम्रो यसको म.स. हुने भयो। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। त्यसपछि अब ग नम्बरमा हेरौँ। ग नम्बरमा हाम्रो पहिलो अभिव्यञ्जकमा के छ, ए स्क्वायर बिसी छ। अब ए स्क्वायरलाई ए इन्टु एमा टुक्रायो, बिसीलाई जस्ताको तस्तै राखियो। त्यसपछि दोस्रो अभिव्यञ्जकमा बी स्क्वायर सी छ, बीलाई दुईटा गरियो, ए र सी एक एकवटा छ। तेस्रो अभिव्यञ्जकमा सी स्क्वायर छ, ए र बी एक एकवटा छ, C into C A into B गरियो। त्यसपछि अब साझा गुणनखण्ड के छ त, प्रत्येकमा यो तिनैवटा अभिव्यञ्जकमा के के छन् त भन्दाखेरि तिनैवटा अभिव्यञ्जकमा ए छ हैन। तिनैवटा अभिव्यञ्जकमा यहाँ पनि ए छ, यहाँ ए छ, यहाँ पनि ए छ, अनि यता पनि तेस्रो अभिव्यञ्जकमा पनि ए छ। पहिलो अभिव्यञ्जकमा बी छ, दोस्रो अभिव्यञ्जकमा पनि बी छ, तेस्रो अभिव्यञ्जकमा पनि बी छ। त्यसपछि पहिलो अभिव्यञ्जकमा पनि सी छ, दोस्रो अभिव्यञ्जकमा पनि सी छ र तेस्रो अभिव्यञ्जकमा पनि सी छ। भनेपछि हाम्रो यसमा म.स. भनेको एबिसी नै म.स. हुने भयो है। यसरी यसले गर्न सक्छौँ। त्यसपछि अब क्वेसन नम्बर घमा गरौँ। क्वेसन नम्बर घलाई अब हाम्रो अलिकति टफ खालको क्वेसन सुरु हुन्छ। यसको लागि हामीले खण्डीकरणको कन्सेप्ट हामीलाई क्लियर भएकै हुनुपर्छ। खण्डीकरणको कन्सेप्ट क्लियर हुन बाँकी छ भने अगाडिको भिडियो पनि हेर्नु होला। साथसाथै हामी यसमा खण्डीकरणलाई पनि एक्सप्लेनेसनको साथ गर्नेछौँ। केही फरक परेन, यदि हेरेको छैन भने पनि अझ हेर्दाखेरि चाहिँ हामीलाई अझ सहज हुनेछ है त बुझ्नलाई। अब यसमा के छ, यक्स स्क्वायर 4 र 3 यक्स प्लस 6 छ। यो दुईवटामा पहिलो अभिव्यञ्जकमा यक्स स्क्वायर माइनस 4 छ। अब यसलाई सूत्रमा लग्नु पर्यो। सूत्रमा लग्दाखेरि यसमा सुरुमा सूत्रमा भन्दा पनि यसमा कसरी बुझौँ भन्दाखेरि हाम्रो खण्डीकरणको एउटा लय छ नि त हैन। सुरुमा हामी के हेर्छौँ, सुरुमा साझा हेर्छौँ, त्यसपछि सूत्र हेर्छौँ, त्यसपछि खण्डीकरणमा हेर्छौँ। अब यसमा हाम्रो सूत्रमा मात्रै मिल्छ, यो साझा लिन यो दुईवटामा साझा छैन, त्यही भएर सूत्रमा लग्छौँ। सूत्रमा लग्दाखेरि 4 भनेको के हो, 2 को स्क्वायर हो। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो मिलेको छ है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा मिलेको छ। ए को ठाउँमा यक्स छ, बी को ठाउँमा 2 छ भनेपछि ए माइनस बी भनेको x minus 2, A plus B भनेको यक्स प्लस 2 भनेर यसरी लेख्नु पर्यो। दोस्रो अभिव्यञ्जक भनेको 3 यक्स प्लस 6 छ। अब यो दुईवटामा के साझा आउँछ त, 6 भनेको 3 इन्टु 2 हो हैन, अर्थात् 3 साझा आउँछ। त्यसपछि यक्स प्लस 2 चाहिँ बाँकी रहन्छ। अब साझा गुणनखण्ड के छ त यो दुईवटामा भन्दाखेरि साझा गुणनखण्ड के छ त, साझा गुणनखण्ड पक्कै पनि हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि साझा गुणनखण्ड भनेको यक्स प्लस 2 यसमा पनि छ, यक्स प्लस 2 यसमा पनि छ, अरू साझा छैन हैन। त्यही भएर हाम्रो साझा गुणनखण्ड नै म.स. हो। म.स. भनेको यक्स प्लस 2 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर घ पछि क्वेसन नम्बर ङलाई हेरौँ। क्वेसन नम्बर ङमा पहिलो अभिव्यञ्जकमा छ यक्स स्क्वायर वाइ स्क्वायर। अब यसलाई डाइरेक्ट हामी सूत्रमा कन्भर्ट गरिदिन्छौँ, x minus y x plus y, पक्कै पनि यो थाहा छ हैन। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हामीले पढेको हो नि त खण्डीकरणमा है। त्यसपछि दोस्रो अभिव्यञ्जक भनेको के छ, यक्स वाइ माइनस वाइ छ। अब यो दुईवटामा के साझा आउँछ त, साझा आउँछ वाइ। वाइ साझा लिँदाखेरि यतापट्टि यक्स बाँकी रहन्छ, यतापट्टि केही छैन, मतलब 1 बाँकी रहन्छ। अब साझा गुणनखण्ड के भयो त, म.स.को रूपमा लेख्नका लागि साझा गुणनखण्ड भनेको यहाँ यक्स माइनस 1 छ, यहाँ एकछिन है। अब साझा गुणनखण्ड यसमा के हुन्छ हेरौँ है, एकछिन यसलाई मेटौँ। साझा गुणनखण्ड के हुन्छ त भन्दाखेरि यसमा यो चाहिँ हाम्रो मिस्टेकले परेछ। अब साझा गुणनखण्ड के हुन्छ त, यसमा यक्स माइनस वाइ, यसमा यक्स प्लस वाइ छ भने यसमा यक्स माइनस वाइ पनि छैन र यक्स प्लस वाइ पनि छैन भनेपछि यसको साझा केही छैन। साझा केही छैन भने त्यतिखेर हामी मसालाई चाहिँ 1 लेखिदिन्छौँ है। म.स. के हुन्छ त 1 हुन्छ, म.स. के हुन्छ 1 हुन्छ। यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। यसमा यसलाई चाहिँ मेटियो, साझा नभएको कारणले साझा नहुँदाखेरि चाहिँ हामी 1 लेखिदिन्छौँ। त्यसपछि अब च नम्बरमा हेरौँ। च नम्बरमा P square Q minus Q square P छ। त्यसपछि अर्को दोस्रो अभिव्यञ्जकमा यो छ। अब यो पहिलो अभिव्यञ्जकमा के साझा आउँछ त भन्दाखेरि पी यता पनि छ, क्यू यता पनि छ, पी क्यू दुवैमा छ। पी क्यू साझा लियो, अब पी लिइसक्यो एउटा पी बाँकी छ, क्यू त लिइसक्यो, माइनस पी लिइसक्यो, क्यू एउटा लिइसक्यो, क्यू बाँकी छ भनेपछि पी माइनस क्यू चाहिँ बाँकी रह्यो हैन। त्यसपछि दोस्रो अभिव्यञ्जकमा 2p square minus 2pq, अब साझा के छ? 2p साझा आउँछ, पी बाँकी रहन्छ र यतापट्टि क्यू बाँकी रहन्छ। अब साझा गुणनखण्ड के आयो त भन्दाखेरि यो दुईवटा अभिव्यञ्जकहरूमा साझा के आयो त? साझा दुवैमा के छ? दुवैमा पी छ, दुवैमा एकदम हामीलाई थाहा हुन्छ, यसमा पी छ, यसमा पनि पी छ। त्यसपछि p minus q, p minus q दुवैमा छ, त्यही भएर p bracket p minus q चाहिँ हाम्रो यसको म.स. हुने भयो 6 नम्बरको। त्यसपछि 6 नम्बर पछि अब हामी 6 नम्बरमा हेर्छौँ। 6 नम्बरमा 3ab र 15a plus 5b छ। पहिलो अभिव्यञ्जकमा यसमा केही साझा लिनुपर्ने अवस्था छैन, न त यो साझा लिन मिल्छ न त यसलाई सूत्रमा ढाल्न मिल्छ, जस्ट यति मात्रै सारिदिउँ। त्यसपछि दोस्रो अभिव्यञ्जकमा 15a plus 5b छ। अब दुवैमा के साझा आउँछ त भन्दाखेरि 5 साझा आउँछ। 5 साझा लिँदाखेरि यसमा 3a बाँकी रहन्छ, यसमा b बाँकी रहन्छ। अब साझा गुणनखण्ड के भयो त भन्दाखेरि 3a plus b, 3a plus b दुवैमा छ नि त, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक, त्यही भएर म.स. भनेकै 3a plus b चाहिँ हाम्रो म.स. हो। त्यसपछि अब ज नम्बरमा हेरौँ। ज नम्बरमा x square plus 4 x plus 4 छ, अनि त्यसपछि दोस्रो अभिव्यञ्जकमा यो छ। अब यसले खण्डीकरण गर्दाखेरि के हुनु पर्यो त? यसमा गुणन गर्दाखेरि कति आउनु पर्यो? गुणन गर्दाखेरि 4, जोड्दाखेरि पनि 4 आउनु पर्यो। गुणन गर्दाखेरि 4, 2 इन्टु 2 कति हुन्छ? 4 हुन्छ। अनि यो 2 र 2लाई जोड्दाखेरि पनि कति हुन्छ? 4 हुन्छ। त्यही भएर 2x plus 2x गरिदिन्छ यसलाई। यो दुईवटामा के साझा आउँछ? यो दुईवटामा साझा आउँछ यक्स। यक्स साझा लिँदाखेरि यसमा यक्स बाँकी रहन्छ, यसमा 2 बाँकी रहन्छ, अर्थात् यक्स प्लस 2। यो दुईवटामा 2 साझा आउँछ, 2 साझा लिइसकेपछि यसमा यक्स र 2 बाँकी रहन्छ। यो 4 भनेको 2 इन्टु 2 हो नि त हैन। त्यसपछि अब यो दुवैमा साझा भनेको यक्स प्लस 2 छ, यक्स प्लस 2लाई साझा लेख्यो, बाँकी के छ? यक्स प्लस 2 नै बाँकी छ, यक्स प्लस 2 नै लेख्यो। त्यसपछि दोस्रो अभिव्यञ्जकमा हेरौँ, यक्स स्क्वायर माइनस 4 छ। यक्स स्क्वायर माइनस 4मा केही साझा आउँदैन, साझा नआउने भएको कारणले सूत्रमा लग्छौँ। सूत्रमा लग्दाखेरि यो 4 भनेको 2 को स्क्वायर हो। अब यसलाई x minus 2 x plus 2 लेख्न सकियो। साझा गुणनखण्ड भनेको के छ त? अब साझा गुणनखण्ड भनेको यक्स प्लस 2 यक्स प्लस 2 दुवैमा छ नि त हैन। यो चाहिँ साझा भयो, यसमा यक्स माइनस 2 छ, यो यक्स माइनस 2 होइन, त्यही भएर यक्स प्लस 2 चाहिँ हाम्रो म.स. भयो। त्यसपछि क्वेसन नम्बर झमा हेरौँ। क्वेसन नम्बर झमा x square minus 11 x plus 30 छ सुरुको अभिव्यञ्जक हैन। गुणन गर्दाखेरि कति आउनु पर्यो त? गुणन गर्दाखेरि यसमा आउनु पर्यो 30। गुणन गर्दाखेरि 30 र जोड्दाखेरि कति आउनु पर्यो? 11 आउनु पर्यो। जोड्दाखेरि किन? 30 को अगाडि प्लस चिन्ह भएको कारणले जोड्दाखेरि र बिचको पदको अगाडि माइनस चिन्ह भएको कारणले ब्राकेट राखिदिन्छौँ। गुणन गर्दाखेरि 30 र जोड्दाखेरि 11 आउने भनेको 6 इन्टु 5 हो। 6 5 ज कति हुन्छ? 6 5 ज 30 हुन्छ। 6 र 5 जोड्दाखेरि कति हुन्छ? 11 हुन्छ। त्यही भएर यसरी राखिदिन्छ। यसमा यो माइनस चिन्हले खोलिदिन्छ। माइनस चिन्हले खोल्दाखेरि यहाँ 6 को अगाडि पनि माइनस, 5 को अगाडि पनि माइनस। अब यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिएपछि यक्स माइनस 6 बाँकी रहन्छ, यो यक्स स्क्वायर हो है। त्यसपछि यसमा माइनस 5 साझा लिन्छौँ। माइनस 5 साझा लिँदाखेरि यसमा यक्स बाँकी रहन्छ। यो 30 भनेको नि 5 इन्टु 6 हो र 5 लिइसकेको कारणले 6 बाँकी। बाँकी x minus 6 x minus 6 साझा भयो, यक्स माइनस 5 चाहिँ बाँकी रह्यो। दोस्रो अभिव्यञ्जकमा यक्स स्क्वायर माइनस 36 छ, साझा केही छैन, साझा नभएपछि सूत्रमा लग्नु पर्यो। यक्स स्क्वायर माइनस 36 भनेको 6 को स्क्वायर हो, x minus 6 x plus 6 लेख्न सकियो। अब साझा के छ त? अब यो दुवैवटामा दुवै अभिव्यञ्जकमा साझा गुणनखण्ड के आयो त भन्दाखेरि x minus 6 x minus 6 हैन, x minus 6 x minus 6, त्यही भएर यक्स माइनस 6 चाहिँ म.स. भयो। अब त्यसपछि यहाँ नम्बरमा हेर्छ, यहाँ नम्बरमा हाम्रो क्वेसन, यहाँ नम्बरमा क्वेसन यस प्रकार छ, यक्स स्क्वायर माइनस 9 छ। यसलाई अब साझा लिन मिल्दैन, साझा लिन नमिलेपछि सूत्रमा लाग्छ यक्स स्क्वायर माइनस 3 को स्क्वायर गरिदिन्छौँ। अब यसो गर्दाखेरि x minus 3 x plus 3 लेख्छौँ यसलाई। अब यसलाई गुणन गर्दाखेरि कति आउनु पर्यो? 9 आउनु पर्यो। जोड्दाखेरि कति आउनु पर्यो? 6 आउनु पर्यो। भनेपछि त्यो भनेको 3 र 3 हो, 3 र 3 जोड्दाखेरि कति हुन्छ?
6 हुन्छ, मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 9 हुन्छ। त्यही भएर यसलाई यसरी लेखिदिन्छौँ। यसको अगाडि माइनस चिन्ह भएको कारणले यहाँ ब्राकेट राख्यो, ब्राकेटले खोल्दाखेरि दुवैको अगाडि माइनस चिन्ह। यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ, यक्स माइनस 3 बाँकी छ। अनि त्यसपछि यो दुईवटामा के साझा लिन्छौँ? माइनस 3 साझा लिन्छौँ। माइनस 3 साझा लिँदाखेरि यक्स माइनस 3 बाँकी रहन्छ। यक्स माइनस 3 साझा भयो, त्यसपछि बाँकी भनेको नि यक्स माइनस 3 बाँकी छ। अब साझा गुणनखण्ड यो दुईवटामा के हुन्छ त? साझा गुणनखण्ड के हुन्छ त पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा भन्दाखेरि दुवैमा x minus 3 x minus 3 छ, त्यही भएर यक्स माइनस 3 चाहिँ म.स. भयो है। त्यसपछि अब ट नम्बरमा हेर्छौँ। ट नम्बरमा चाहिँ x square plus 16 x plus 60 छ। अब यसमा मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो? 60 आउनु पऱ्यो। जोड्दाखेरि कति आउनु पऱ्यो? 16 आउनु पऱ्यो। त्यो भनेको के हो त? 6 प्लस 10 गर्दाखेरि 16 हुन्छ, 6 इन्टु 10 गर्दाखेरि 60 हुन्छ। त्यही भएर चाहिने सङ्ख्या भनेको 6 x plus 10 x हो। अब यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यक्स प्लस 6 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ? 10 साझा आउँछ। 10 साझा लिइसकेपछि 10लाई कमन लिइसकेपछि हामी यक्स प्लस 6 बाँकी रहन्छ। यक्स प्लस 6 साझा भयो, यक्स प्लस 10 बाँकी रह्यो। त्यसपछि दोस्रो अभिव्यञ्जकमा गुणन गर्दाखेरि कति आउनुपर्नेछ? 100 आउनुपर्नेछ। जोड्दाखेरि 20 आउनुपर्नेछ। 10 दसन 100, 10 10 जा 100 र 10 र 10 जोड्दाखेरि 20 हुन्छ। त्यही भएर हामी 10 र 10 लेखिदिन्छौँ यसमा, 10 x plus 10 x। अब यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिँदाखेरि यक्स प्लस 10 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ? 10 साझा आउँछ। बाँकी रहन्छ यक्स र यो 10मा 100 भनेको 10 इन्टु 10 भएको कारणले 10 साझा लेखिसक्यो, 10 बाँकी छ। अब x plus 10 x plus 10 साझा लियो, यक्स प्लस 10 नै बाँकी छ, यसरी लेख्यो। अब साझा गुणनखण्ड भनेको के हो त? साझा गुणनखण्ड भनेको दुवैमा के साझा छ त? दुवैमा पक्कै पनि हामी छर्लङ्गै देख्न सक्छौँ यहाँ x plus 10 x plus 10 साझा छ, त्यही भएर यक्स प्लस 10 चाहिँ हाम्रो म.स. भयो है त। त्यसपछि क्वेसन नम्बर ठमा हेर्छौँ। क्वेसन नम्बर ठमा सुरुमा अब यसलाई खण्डीकरण गर्नु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो? 6 आउनु पऱ्यो। जोड्दाखेरि 5 भनेपछि यो भनेको 2 र 3 हो। 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ, जोड्दाखेरि 5 हुन्छ, त्यही भएर 2a plus 3a गर्छौँ। अब यो दुईवटामा के साझा आउँछ? ए साझा आउँछ। ए साझा लिइसकेपछि यसमा एउटा ए बाँकी रहन्छ, प्लस ए साझा लिइसकेपछि यसमा 2 बाँकी, प्लस अब यसमा 3 साझा आउँछ। 3 साझा लिइसकेपछि ए बाँकी रहन्छ। 6 भनेको 3 इन्टु 2 हो, 3 लिइसक्यो, त्यही भएर 2 मात्रै बाँकी। A plus 2 a plus 2 साझा लिन्छ, बाँकी रहेको ए प्लस 3लाई यता लेख्छौँ। दोस्रो अभिव्यञ्जकमा a square plus a minus 6 छ। अब यहाँ तेस्रो पदको अगाडि माइनस भएको कारणले गुणनफल 6 आउनुपर्छ, थाहा छ। घटाउ फल चाहिँ 1 आउनु पऱ्यो, ए मात्र मतलब 1 आउनु पऱ्यो। भनेको त्यो भनेको के हो? 3a र 2a हो। 3बाट 2लाई माइनस गर्दाखेरि 1 हुन्छ र मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ, त्यही भएर है। अब यो दुईवटामा साझा के आउँछ? ए साझा आउँछ। ए साझा लिएपछि ए बाँकी बस्छ यसमा, त्यसपछि यसमा चाहिँ 3 बाँकी बस्छ। माइनस 2 यसमा साझा लिन्छौँ, बाँकी रहन्छ ए र 6 भनेको 3 इन्टु 2 र 2 साझा लिइसकेको कारणले 3 बाँकी। A plus 3 a plus 3 साझा लिन्छौँ, बाँकी छ ए माइनस 2। अब यसमा साझा के आयो त? साझा गुणनखण्ड के हो त? पहिलो पद, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा साझा के त भन्दाखेरि a plus 3 a plus 3 दुवैमा छ नि हैन, त्यही भएर ए प्लस 3 चाहिँ म.स. भयो, यसरी लेखिदिन्छ। त्यसपछि क्वेसन नम्बर ठ पछि अब हामी क्वेसन नम्बर डमा जान्छौँ। क्वेसन नम्बर डमा यस्तो छ question, x square minus 11 x plus 10 छ। मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो? मल्टिप्लाई गर्दाखेरि 10, जोड्दाखेरि कति आउनु पऱ्यो? 11। भनेपछि यहाँ फेरि माइनस चिन्ह राखिदिन्छौँ। जोड्दाखेरि 11, गुणन गर्दाखेरि 10 आउने भनेको 10 एकने हो, 10 एकने 10, 10 र 1 जोड्दाखेरि 11। अब यसलाई फेरि माइनस चिन्हले खोलिदिँदाखेरि दुवैको अगाडि माइनस आयो। यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिएपछि यक्स माइनस 10 बाँकी रहन्छ। माइनस 1 साझा लिइसकेपछि यक्स माइनस 10 चाहिँ बाँकी नै रहन्छ। X minus 10 x minus 10 यहाँ लेखिदिन्छौँ। त्यसपछि यक्स माइनस 1 चाहिँ बाँकी छ हैन। यति भयो यो पहिलो अभिव्यञ्जकलाई। दोस्रो अभिव्यञ्जकमा यक्स स्क्वायर माइनस यक्स छ। अब सुरुमा साझा हेर्ने हो हैन, साझा लिँदाखेरि यक्स माइनस 1 बाँकी रहन्छ। यक्स माइनस 1 भनेको यक्स स्क्वायर माइनस 1 बाँकी रहन्छ। यक्स स्क्वायर माइनस 1 भनेको x square minus 1 square गर्न सकिन्छ, किनभने 1 स्क्वायर भनेको पनि 1 नै हो। र त्यति भइसकेपछि x minus 1 x plus 1 चाहिँ यसलाई लेख्न सकिने भयो। अब साझा के आयो त? X minus 1 x minus 1, यसमा यक्स माइनस 1, यसमा पनि यक्स माइनस 1 भएको कारणले साझा चाहिँ यक्स माइनस 1 हो, साझा गुणनखण्ड, त्यही भएर म.स. पनि यक्स माइनस 1। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि हेर्छौँ हामी क्वेसन नम्बर ढलाई। क्वेसन नम्बर ढमा a square minus 2ab plus b square छ। अब यो भनेको के हो? ए माइनस बीको होल स्क्वायर हो। ए माइनस बीको होल स्क्वायर भनेको a minus b into a minus b हुन्छ। त्यसपछि अर्को भनेको a4 minus b4 छ। अब यसलाई ए स्क्वायरको होल स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर गरियो। यसो गर्दाखेरि a square plus b square a square minus b square हुन्छ। अब यसलाई त सूत्रमा चेन्ज गर्न मिल्दैन, तर यसलाई फेरि सूत्रमा चेन्ज गर्न मिल्छ। ए माइनस बी ए प्लस बीमा साझा के आयो त दुवैमा भन्दाखेरि ए माइनस बी साझा आएको छ है। के साझा आएको छ त? ए माइनस बी चाहिँ यसमा साझा आएको छ। ए माइनस बी यसमा पनि छ, यसमा पनि छ, त्यही भएर ए माइनस बी चाहिँ यसको म.स. भयो। क्वेसन नम्बर ढलाई यसरी गर्न सक्ने भयो। क्वेसन नम्बर अनालाई हेर्छ। अब क्वेसन नम्बर अनामा हाम्रो x square minus x square y square छ। अब यो दुईवटामा के साझा आउँछ भन्दाखेरि यक्स स्क्वायर साझा आउँछ। यक्स स्क्वायर साझा लिँदाखेरि यतापट्टि वान मात्रै बाँकी रहन्छ, माइनस यतापट्टि वाइ स्क्वायर बाँकी रहन्छ। अब वान भनेकै वानको स्क्वायर भनेपछि one minus one square minus y square भएपछि one minus one, one minus y, one plus y लेख्न सकियो। यो भयो पहिलो अभिव्यञ्जकलाई टुक्राएको, पहिलो अभिव्यञ्जकलाई खण्डीकरण गरेको। दोस्रो अभिव्यञ्जकमा के साझा आउँछ त? वाइ स्क्वायर साझा आउँछ, वाइ माइनस वान माइनस वाइको स्क्वायर। अब यसलाई पनि one minus y one plus वाइको रूपमा लेख्यो। साझा के आउँछ त भन्दाखेरि साझा दुवैमा यसमा साझा के आउँछ त? One minus y, one minus y अनि one plus y, one plus y गर्दाखेरि वान माइनस वाइको होल स्क्वायर चाहिँ यो म.स. भयो है त। त्यसपछि क्वेसन नम्बर तमा हेर्छ। क्वेसन नम्बर तमा x square minus a square छ पहिलो अभिव्यञ्जकमा। अब यसलाई x minus a x plus a लेख्न सकियो। त्यसपछि यसलाई भनेको हाम्रो a square minus 2ax plus x square छ भनेको यसलाई ए माइनस एक्सको होल स्क्वायर लेख्न सकियो। ए माइनस एक्सको होल स्क्वायर भनेको फेरि a minus x a minus x हो। ए स्क्वायर माइनस एक्स स्क्वायर भएको भए चाहिँ a minus x a plus x हुन्थ्यो। यहाँ चाहिँ ए माइनस एक्सको होल स्क्वायर भएको कारणले a minus x into a minus x नै लेखिदिन्छौँ। अब यो दुईवटामा साझा के आउँछ त भन्दाखेरि ए माइनस एक्स यता पनि छ, ए माइनस एक्स यता पनि छ, त्यही भएर साझा गुणनखण्ड ए माइनस एक्स हो र म.स. पनि यही भयो। त्यसपछि अब हामी हेर्छौँ क्वेसन नम्बर त पछि थलाई। क्वेसन नम्बर थमा छ यसमा x square minus y square। यसलाई यक्स स्क्वायर माइनस वाइ स्क्वायरलाई x minus y x plus y लेख्न सक्यो। त्यसपछि यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि यक्स वाइ साझा आउँछ। यक्स वाइ साझा लिइसकेपछि यसमा यक्स बाँकी छ, यसमा वाइ बाँकी छ हैन, अर्थात् x y bracket x minus y भयो। अब यसमा के साझा भयो त? दुवै अभिव्यञ्जकमा x minus y x minus y साझा भएको कारणले साझा गुणनखण्ड यक्स माइनस वाइ हो र म.स. पनि यक्स माइनस वाइ नै भयो। त्यसपछि क्वेसन नम्बर थ पछि दलाई हेर्छु। क्वेसन नम्बर दमा के छ त? क्वेसन नम्बर दमा हाम्रो यसमा छ पहिलो अभिव्यञ्जकमा a cube minus ab square, a साझा आउँछ। ए साझा लिएपछि a square minus b square बाँकी रहन्छ। A square minus b square भनेको के हो? A minus b a plus b हो। त्यसपछि यसमा a square b plus ab square छ। यो दुवैमा के साझा आउँछ? एबी साझा आउँछ। एबी साझा ल्याइसकेपछि यसमा एउटा ए बाँकी रहन्छ, यसमा एउटा बी भनेपछि ए प्लस बी बाँकी रहन्छ। अब साझा के आयो, म.स. के आयो त भन्दाखेरि दुवै अभिव्यञ्जकको खण्डीकरण गर्दाखेरि साझा के आयो त? साझा भनेको एउटा ए त दुवैमा छ हैन, ए यसमा पनि छ, ए यसमा पनि छ, त्यही भएर ए त साझा लिइहाल्यो। ए प्लस बी पनि यता छ, ए प्लस बी पनि यता छ, त्यही भएर ए ब्राकेट ए प्लस बी चाहिँ म.स. भयो है त। क्वेसन नम्बर दको यसरी। क्वेसन नम्बर धलाई हेर्छ अब हामी। क्वेसन नम्बर धमा x square plus 5x plus 6 छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो त? मल्टिप्लाई गर्दाखेरि 6 आउनु पऱ्यो, जोड्दाखेरि 5 आउनु पऱ्यो। त्यो भनेको के हो? 2 र 3 हो। 2 र 3 जोड्दाखेरि 5 हुन्छ, त्यसपछि मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ। त्यही भएर अब यो दुईवटामा साझा लिँदाखेरि के साझा आउँछ? यक्स साझा आउँछ, यक्स प्लस 2 बाँकी रहन्छ हैन। त्यसपछि यो दुईवटामा के साझा आउँछ त? 3 साझा आउँछ। 3 साझा लिइसकेपछि यक्स प्लस 2 बाँकी रहन्छ। X plus 2 x plus 2 साझा लियो, त्यसपछि यक्स प्लस 3 चाहिँ बाँकी छ। अब दोस्रो अभिव्यञ्जकमा हेरौँ, x square plus x minus 6 छ, घटाउँदाखेरि 1 आउनुपर्ने छ, गुणन गर्दाखेरि 6 भनेपछि 3x minus 2x गर्दाखेरि 3 र 2 मल्टिप्लाई गर्दा 6 नै हो र घटाउँदाखेरि 1 हो, त्यही भएर यसरी लेखिदिन्छौँ हैन। यो दुईवटामा के साझा आउँछ त? यो दुईवटामा साझा आउने भनेको हाम्रो यक्स साझा आउने हो, यक्स प्लस 3 बाँकी रहन्छ हैन। दुवैबाट माइनस 2 साझा लिँदाखेरि यसमा माइनस 2 साझा लिइसकेपछि यक्स प्लस 3 बाँकी रहन्छ। X plus 3 x plus 3 साझा भयो, यक्स माइनस 2 चाहिँ बाँकी भयो है। त्यसपछि अब साझा गुणनखण्ड पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक दुवैमा साझा के आयो त भन्दाखेरि x plus 3 x plus 3 दुवैमा छ, त्यही भएर यक्स प्लस 3 चाहिँ हाम्रो म.स. भयो। त्यसपछि अर्को भनेको क्वेसन नम्बर 9 मा हेरौँ। क्वेसन नम्बर 9 मा हाम्रो x a square plus 2a minus 3 छ हैन। गुणन गर्दाखेरि ए आउनु, गुणन गर्दाखेरि 3 आउनु पर्नेछ, घटाउँदाखेरि है, घटाउँदाखेरि चाहिँ 2 आउनु पर्नेछ। त्यो भनेको 3 एका 3, 3 माइनस 1 गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। त्यही भएर 3a minus ए गरिदिन्छ यहाँतिर। अब यो दुईवटामा, सुरुको दुईवटामा के साझा आउँछ? ए साझा आउँछ। ए साझा लिएपछि ए बाँकी रहन्छ, यता 3 बाँकी रहन्छ। माइनस 1 साझा लिएपछि यसमा ए बाँकी रहन्छ, यसमा 3 बाँकी रहन्छ, बिचमा प्लस, किनभने माइनस चिन्ह साझा लिइसक्यो हैन। A plus 3 a plus 3 a minus 1 बाँकी। त्यसपछि दोस्रो अभिव्यञ्जकमा हेरौँ, a square minus 3a plus 2 छ। अब मल्टिप्लाई गर्दाखेरि 2 आउनुपर्नेछ, जोड्दाखेरि 3 आउनुपर्नेछ। त्यो भनेको 2 एका 2, 2 र 1 जोड्दाखेरि 3 हो हैन। अनि यहाँ माइनस चिन्ह भएको कारणले ब्राकेट राखियो, माइनस चिन्हले खोल्दाखेरि दुवैको अगाडि माइनस चिन्ह आयो। दुवैमा साझा के आउँछ? ए साझा आउँछ। ए साझा लिइसकेपछि बाँकी के रहन्छ त? यसमा बाँकी रहन्छ ए र 2 बाँकी रहन्छ। माइनस 1 साझा लिइसकेपछि यसमा ए माइनस 2 बाँकी रहन्छ। A minus 2 a minus 2 साझा लियो, बाँकी रहेको ए माइनस 1लाई यता लेख्यो, यो ए माइनस हो है। त्यसपछि साझा गुणनखण्ड पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकको खण्डीकरण दुवैमा के साझा आयो त त्यो हेर्नु पर्यो। साझा आएको भनेको a minus 1 a minus 1 हो, त्यही भएर ए माइनस 1 चाहिँ हाम्रो एन्सर, यसरी लेख्न सक्छौँ। अब क्वेसन नम्बर 9 पछि अब पलाई हेर्छौँ हामी। क्वेसन नम्बर पमा छ x square plus 7x plus 10 छ। यसमा अब गुणन गर्दाखेरि कति आउनुपर्ने छ? गुणन गर्दाखेरि 10 र जोड्दाखेरि कति आउनुपर्ने छ? 7। त्यो भनेको 5 2 जो 10 हुन्छ, 5 र 2 जोड्दाखेरि 7 हुन्छ। त्यही भएर यसरी लेखियो। यसमा यो दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ। यक्स साझा लिइसकेपछि यक्स प्लस 15 बाँकी, यक्स प्लस 5 बाँकी रहन्छ, यता यक्स यता 5। अनि 2 साझा लिइसकेपछि के बाँकी रहन्छ? यक्स प्लस 5 बाँकी रहन्छ, किनभने यो 10 को 2 त लिइसक्यो, त्यही भएर 5 बाँकी हैन। X plus 5 x plus 5 साझा लियो, यक्स प्लस 2 बाँकी छ। दोस्रो अभिव्यञ्जकमा हेरौँ, x square minus x minus 6 छ। मल्टिप्लाई गर्दाखेरि 6 आउनुपर्ने छ, घटाउँदाखेरि 1 आउनुपर्ने छ। त्यो भनेको 3 माइनस 2 हो। यहाँ माइनस चिन्ह राखियो, किन यहाँ ब्राकेट पनि राखियो, किन माइनस चिन्ह छ यहाँ। माइनस चिन्हले खोल्दाखेरि यसको अगाडि माइनस भयो, यसको अगाडि प्लस भयो। त्यसपछि दुईवटामा के साझा आउँछ? यक्स साझा आउँछ, यक्स माइनस 3 बाँकी रहन्छ। अनि दुईवटामा के आउँछ? यो दुईवटामा 2 साझा आउँछ। 2 साझा लिएपछि यक्स 6 भनेको 2 इन्टु 3 भएको कारण 2 लिइसक्यो, त्यही भएर 3 बाँकी। त्यसपछि x minus 3 x minus 3 साझा लियो, बाँकी रहेको यक्स प्लस 2। साझा गुणनखण्ड के त? दुवैमा के साझा छ? दुवैमा साझा छ यक्स प्लस 2। दुवैमा के साझा छ? यक्स प्लस 2, त्यही भएर साझा यक्स प्लस 2, म.स. पनि यक्स प्लस 2 भयो। त्यसपछि क्वेसन नम्बर फमा हेर्छौँ। क्वेसन नम्बर फमा गुणन गर्दाखेरि कति आउनुपर्ने छ त? पहिलो अभिव्यञ्जकमा गुणन गर्दाखेरि आउनुपर्ने छ यक्स 12 आउनुपर्ने छ, 12 आउनुपर्ने छ गुणन गर्दाखेरि। जोड्दाखेरि है, जोड्दाखेरि चाहिँ कति आउनुपर्ने छ? 7। त्यो भनेको 3 र 4 हो। 3 4 जा 12 हुन्छ, 3 र 4 जोड्दाखेरि 7 पनि हुन्छ। यहाँ माइनस चिन्ह भएको कारणले ब्राकेट राखियो र यो माइनसले मल्टिप्लाई गर्दाखेरि दुवैको अगाडि माइनस चिन्ह आयो। यो दुईवटामा के साझा आउँछ त? यो दुईवटामा साझा आउने भनेको हाम्रो यक्स हो। यक्स साझा लिइसकेपछि यक्स माइनस 3 बाँकी रहन्छ। माइनस 4 साझा लिइसकेपछि यसमा यक्स माइनस 3 बाँकी रहन्छ। X minus 3 x minus 3 साझा लियो, यक्स माइनस 4 बाँकी छ। दोस्रो अभिव्यञ्जकमा 3x square minus 27 छ। अब यो दुवैमा के साझा आउँछ त? 3 साझा आउँछ। 3 साझा लिइसकेपछि यसमा यक्स स्क्वायर मात्रै बाँकी रहन्छ अनि 27 भनेको 9 3 छ हो, त्यही भएर 9 बाँकी रहन्छ। अब यसलाई पनि सूत्रमा मिलाइदिन्छ फेरि। 9 भनेको 3 को स्क्वायर हो, त्यही भएर यता पनि स्क्वायर गरौँ। X minus 3 x plus 3 लेखिदिन्छ। यो भयो पहिलो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक अब यो दुवैमा के साझा आयो त? दुवैमा साझा भनेको के छ? X minus 3, x minus 3 यहाँ पनि, यक्स माइनस यहाँ 3 यहाँ पनि, त्यही भएर यक्स माइनस 3 चाहिँ म.स. भयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब क्वेसन नम्बर बलाई हेर्छौँ। क्वेसन नम्बर बमा छ हाम्रो a square minus 3a plus 2 छ। अब यसमा मल्टिप्लाई गर्दाखेरि 2 आउनुपर्ने छ, जोड्दाखेरि कति आउनुपर्ने छ? 3 छ। 2 1 जा 2 र 2 र 1 जोड्दाखेरि 3 हुन्छ, त्यही भएर 2a plus ए गरियो।
यो माइनस चिन्हले मल्टिप्लाई गर्दाखेरि दुवैको अगाडि माइनस चिन्ह आयो। यो दुईवटामा के साझा आउँछ? ए साझा आउँछ, ए बाँकी, यसमा 2 बाँकी। माइनस 1 साझा लिँदाखेरि ए बाँकी, यसमा माइनस 2 बाँकी। ए माइनस 2, ए माइनस 2 साझा लियो, ए माइनस 1 बाँकी यहाँ लेख्यो। दोस्रो अभिव्यञ्जकमा 2 a square minus 9 a plus 10 छ, मल्टिप्लाई गर्दाखेरि कति आउनुपर्ने छ? 10 2 छ भनेपछि 20। त्यसपछि जोड्दाखेरि कति आउनुपर्ने छ? जोड्दाखेरि 9 आउनुपर्ने छ। 9 चौको 5 चौको 20 हो र 5 र 4 जोड्दाखेरि 9 हो, त्यही भएर 5 चौको लेखियो होइन, 5 र 4 लेखियो। र यसमा माइनस चिन्ह भएको कारणले यहाँ ब्राकेट पनि राखियो। खुल्दाखेरि यहाँ दुवैको अगाडि माइनस चिन्ह भयो। दुईवटामा के साझा आउँछ? ए साझा आउँछ। ए साझा लिएपछि 2 ए बाँकी रहन्छ अनि यसमा 5 मात्र बाँकी रहन्छ। यसमा 2 साझा लिँदाखेरि 2 ए बाँकी रहन्छ, यसमा 5 बाँकी रहन्छ होइन। त्यसपछि 2 a minus 5, 2 a minus 5 साझा लियो, बाँकी रहेको 2 माइनस ए माइनस 2। अब साझा के आयो त? साझा पक्कै पनि यसमा आएको छ हाम्रो a minus 2, a minus 2, त्यही भएर ए माइनस 2 चाहिँ म.स. भयो है। त्यसपछि अब हेर्छौँ हामी आजको लागि अन्तिम क्वेसन, क्वेसन नम्बर भलाई। क्वेसन नम्बर भमा a square plus 5 a plus 6 छ होइन। यसमा चाहिँ अब मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो त? मल्टिप्लाई गर्दाखेरि हाम्रो आउनुपर्ने छ 6 र जोड्दाखेरि आउनुपर्ने छ 5, भनेपछि त्यो भनेको 2 र 3 हो होइन। त्यही भएर a square plus 2 a plus 3 a गरियो प्लस 6। यो दुईवटामा के साझा आउँछ? ए साझा आउँछ। ए साझा लिएपछि ए बाँकी, यसमा 2 बाँकी, प्लस 3 साझा लिइसकेपछि ए बाँकी, यतापट्टि कति बाँकी भन्दाखेरि 2 बाँकी। A plus 2, a plus 2 साझा भइहाल्यो, ए प्लस 3 बाँकी। दोस्रो अभिव्यञ्जकमा ए स्क्वायर माइनस 4 छ, 4 भनेको के हो? 2को स्क्वायर हो। त्यसपछि a minus 2 a plus 2 लेख्यो। साझा के आयो त? ए प्लस 2 यसमा पनि छ, ए प्लस 2 यसमा पनि छ, भनेपछि म.स. चाहिँ के आयो त? ए प्लस 2 आयो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। म.स.सँग सम्बन्धित कन्सेप्ट पक्कै पनि पूर्ण रूपमा क्लियर भइ नै सक्यो होला। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।